सांस्कृतिक तथा प्राकृतिक पर्यटन महोत्सव आयोजना हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सैलुङ गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलालले मुलुककै मनोरम दृश्यको रूपमा रहेको दोलखा स्थित 100 थुम्काहरूमा फैलिएको सैलुङको प्रवर्धन गरी नेपाल भ्रमण वर्षलाई समेत सफल बनाउने उद्देश्यका साथ दोलखाको सैलुङ र मेलुङ गाउँपालिका तथा रामेछापको दोरम्बा गाउँपालिकाको संयुक्त आयोजनामा आगामी वैशाख 13 गतेदेखि महोत्सव आयोजना गर्न लागि बताउनुभयो।
प्रकृतिको एउटा अनुपम उपहार हो। सैलुङ धार्मिक, सांस्कृतिक, पर्यटक हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। नेपालमा संसारमै तीनवटा बुद्ध, प्रथम बुद्ध साङ्गे मार्मचे, पाँचौँ बुद्ध पद्मसम्भव र सातौँ बुद्ध गौतम बुद्धले तपस्या गरेको एकमात्र संसारको ठाउँ सैलुङ हो। यो जैविक विविधताका हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। महाभारत यो चाहिँ पहाड श्रृङ्खलाको यो सबैभन्दा अग्लो डाँडा हो र चाहिँ यो हरेक हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। तर अहिलेसम्म यो लुकेर रहेको चाहिँ सम्पदा हो। त्यसकारण यसलाई उजागर गर्नका निम्ति हामीले चाहिँ वैशाखको 13, 14 र 15 गते सैलुङ गाउँपालिका दोलखा, दोरम्बा गाउँ।
सैलुङमा रहेको प्राकृतिक सांस्कृतिक सम्पदाहरूको परिचय गराई त्यहाँको विकास गर्न महोत्सव आयोजना गर्न लागि दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह तामाङले जानकारी दिनुभयो।
जडीबुटीहरू 125 थरीको जडीबुटीहरूको प्रचारको निम्ति आज सैलुङ महोत्सव गर्न लागिराखेका छौँ र यसमा हामीले भनेका छौँ, आज सैलुङ ओझेलमा छ, धार्मिक हिसाबले महत्त्वपूर्ण इतिहासहरू बोकेको छ र चाहिँ प्राकृतिक हिसाबले एउटा मनोरम र स्वर्गको आवास हुनेछ, तर त्यसको प्रचार भएको छैन। हिजो एक केन्द्रीकृत राज्य सत्ताले त्यो सैलुङलाई देखेन। आज सङ्घीय सरकार सङ्घीय संरचनामा गइसकेपछि तीन तहको सरकारमध्ये।
पत्रकार सम्मेलनमा मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठले दोलखा र रामेछापको समृद्धिका लागि महोत्सव उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
आकर्षण स्थल छ। यसलाई हामीले दोलखा जिल्ला, रामेछाप जिल्लाको महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा हामीले यसलाई विकास गरेर जानुपर्ने स्थिति छ। सैलुङको हामीले संरक्षण गरेनौँ, सम्वर्धन गरेनौँ भने सैलुङमा रहेको चाहिँ तपाईँको प्राकृतिक जुन मनोरम दृश्यहरू छ त्यसलाई राम्रो वातावरण बनाएर जानुपर्ने स्थिति हामीले देखिरहेका छौँ। सैलुङमा रहेका जङ्गलहरू, त्यहाँ रहेका जडीबुटीहरू र सैलुङको क्षेत्रलाई हामीले बुद्धिमत्तापूर्ण रूपमा गुरु योजना निर्माण गरेर यसलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ र हामी सोचिरहेका छौँ। यो विषयमा धेरै छलफल गर्छौँ। 13 गते हामी उद्घाटन सत्रमा रहनेछौँ भने 14 गते विभिन्न विज्ञ विशेषज्ञ टोलीसहित बसेर हामी छलफल गर्छौँ।
महोत्सवको प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुहुनेछ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले समापन गर्ने कार्यक्रम तय गरिएको छ। महोत्सवलाई सफल बनाउन दोलखा र रामेछापका सांसदहरू सल्लाहकार रहेको महोत्सव आयोजक मूल समिति पनि गठन गरिएको छ।